खास गरी के छ भने यो पशु तथा पोष्य व्यवसायी परिषद ऐन २०७९ जारी भएको छ। गएको असोजको २३ गते, २०७९ असोजको २३ गते सङ्घीय संसदले यसलाई पारित गरेको छ। र यो ऐनले खास गरी पशु विज्ञान, दुग्ध विज्ञान र मत्स्य विज्ञानको आधारभूत तहदेखि उच्चतम तहको जनशक्तिहरूलाई दर्ता गर्ने, त्यसको नियमन गर्ने खास गरी काम गर्दछ। र यो प्राविधिक पाटो भएकोले ती जनशक्तिहरूले कुन कुन किसिमको प्राविधिक कामहरू गर्न र तालिमको आधारमा कार्य जिम्मेवारी दिने काम चाहिँ नि को जिम्मेवारी दिने हिसाबले अगाडि बढिरहेको छ। र अहिले हामी यो ऐन आइसकेपछि यसका विविध विषयहरू के हुन् भन्ने कुरालाई लिएर यो दर्ता हुने व्यवसायीहरूसँग अभिमुखीकरण कार्यक्रमको सिलसिलामा हामी जनकपुरमा उपस्थित भएका छौँ। खास गरी अब यो नयाँ दर्ता हुने व्यवसायीहरू जसलाई हामी दर्ता हुने जनशक्ति छ, यसलाई यो ऐनभित्र के के विषयहरू उल्लेख छन्, हाम्रो क्षेत्राधिकार कसरी कायम हुन्छ, अब हामी भविष्यमा कसरी हाम्रो कार्ययोजनाहरू अगाडि बढ्छन्, हामी कसरी दर्ता हुनुपर्छ भन्ने विषयको अभिमुखीकरण गर्ने कार्यक्रम।
तिनकोरिया एकेडमी स्कुल, विदेह नगरपालिका 6, तिनकोरिया बजार।
पढ़ल कालसँ लिखल कालसँ स्कूल जेबौ।
हजुर, यस स्कुलमा दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाहरूद्वारा पठन पाठन गराइन्छ। साथै आफ्नो बालबालिकालाई समयमा नाम लेखाई मौकाको फाइदा उठाउनुहोस्।
पढ़ ले रे बौआ, पढ़ ले।
हाम्रो विशेषताहरू:
कम्प्युटर क्लासको व्यवस्था, प्ले ग्रुपको व्यवस्था, यातायातको राम्रो व्यवस्था, गरिब तथा जेहेन्दार विद्यार्थी सभक पूर्ण छात्रवृत्तिको व्यवस्था। यहाँ सीसीटीभीको निगरानी सहित प्रोजेक्टरद्वारा पठन पाठन गराइनेछ। सेमी बोर्डर्स र होस्टेलको राम्रो व्यवस्था। अतिरिक्त क्रियाकलाप, सांस्कृतिक कार्यक्रम, हाजिरी जवाब प्रतियोगिता र बाल विभाग क्रियाकलाप गराइन्छ।
प्रिन्सिपल,
प्रमोद कुमार मण्डल।
सम्पर्क नम्बर।
९८१७८५२५८८।